यो चाहिँ हामीले काम गर्ने पसल। अनि म चाहिँ अन्यलमा परेँ, हिजो मात्रै बिदा, आज पनि काममा आएको। 2 घन्टा काम गर्ने बित्तिकै यहाँ क्युके जानुपर्ने बाध्यात्मक परिस्थिति आइपुग्यो। So ladies and gentlemen, handsome handsome man and beautiful beautiful woman, welcome back to my new episode. यो हप्ता चाहिँ यस्तो खालको छुट्टी भयो, यस्तो खालको छुट्टी भयो कि छुट्टीको दिन पुरै सुतेर गयो। खासमा हप्तामा एक दिन मात्रै छुट्टी हुने हो। अस्ति बिहिबारको दिन चाहिँ मेरो बेलुका 6 बजीसम्म ड्युटी थियो, शुक्रबार छुट्टी, शनिबार बेलुका ड्युटी 4 बजीदेखि। आज चाहिँ शनिबार। अनि काममा आएको, काम केही नै नगरे दाइले भाइ के के जाऊ न भन्नुभयो। किन भन्दाखेरि अलि हिमा छ नि त, अनि त्यो भएकोले गर्दाखेरि अब दाइ जस्तो मान्छेले भनिसकेपछि मैले नकार्ने कुरा भएन। अनि म चाहिँ यसो यहाँनिर एउटा जुससम्म चाहिँ किनेर खाइदिनु पर्यो भनेर लाग्यो। किन भन्दाखेरि सुत्दा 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 पुरै ज्यान चाहिँ पुरै थकित भएको छ कि, त्यो भएकोले गर्दाखेरि रिफ्रेसमेन्ट एउटा जुस खाएर चाहिँ ज्यानमा पुरै इनर्जी दिनु पर्यो। शनिबार हो नि त, एकछिन पछाडि यहाँनिर तबाही हुनेवाला छ फेरि। यो ठाउँमा चाहिँ गएर एकछिन आराम गर्नु पर्यो। त्यो नेपालको चाहिँ जक्सन भने जस्तो यहाँ जक्सन हो क्या यो भनेको चाहिँ। आउने साथीभाइहरूसँग बस्ने, रमाइलो गर्ने, खाने पिउने, कस्तो फोहोर छ है यो। अब यो दिनभरि फोहोर हुन्छ, रातभरि फोहोर हुन्छ, भोलि बिहान चटक्क पारिदिन्छ क्या यहाँनिर फेरि। हुन्छ अब यसको राख्ने ठाउँ यहाँनिर छँदैछ, तर पनि फ्याँक्दिने, खाने सबजना खाने फ्याँक्दिने जता पायो त्यतै। यस्तो छ यतातिर, यता पनि यस्तो छ पुरै खुट्टातिर पनि। अनि यहाँनिर भोलि आउँछ बिहानखेरि मान्छेहरू, बिहान 10 बजे 9 बजीतिर आउँछ। अनि पुरै सरसफाइ हानेर फेरि चटक्क पारिदिरहेको हुन्छ क्या। त्यहाँनिर देखिरहेको होला पुरै भोरी भइरहेछ नि त, त्यो अट्दै नअटेर क्या मान्छे यस्तो धेरै आउँछ यहाँ। दिउँसो 12 बजीदेखि चाहिँ भरे राति 11-12 बजीसम्म चाहिँ मान्छे पुरै हुन्छ क्या, अहिले त अलिक कम कम रहेछ। अनि हामी नेपालीहरूको त्यो भन्छ नि त्यो के चोकतिर हुन्छ नि त्यो, त्यस्तै हो क्या यो भनेको चाहिँ। सबैजना चोकमा हो क्या यहाँनिर, हिँड्ने हिँडिरहेछ, डुल्ने डुलिरहेछ, खाने खाइरहेछ, गफ गर्ने गफ गरिरहेछ होइन। ऊ त्यहाँ हेर्नु न, त्यो कस्तो उपद्रव गरिरहेछ नानीले। फेरि यहाँनिर चाहिँ यस्तो उपद्रवहरू गर्दाखेरि कराउने यस्तो हुन्न कि, मैले धेरै देखेको छु। अब त्यहाँ कसै कसको नानी होला होइन, पुरा चढिरहेछ होइन, त्यहाँ लड्ला खुट्टा सुट्टा भाँच्ला, त्यो भन्ने नै हुँदैन कि। मैले धेरै ठाउँमा देखेको छु कि नगर भन्ने त हुँदै हुँदैन, जे कुरा नै गर्नको लागि पुरै प्रोत्साहन गर्ने हो कि, यस्तो गर त्यस्तो गर पुरै। अब हाम्रो नेपालमा हुनु नै लड्छ, हातखुट्टा भाँच्छ होइन, किन चकचक गरेको भनेर एक दुई फटाङ हानिसक्छ। अब यहाँनिर त्यस्तो हुन्न कि। अनि म चाहिँ अहिले क्युकेको बेलामा आएको यहाँनिर बाहिर, के गर्नु अघि भनिगयो होइन, छुट्टी तैमाथि छिटो क्युके, अब टाइम पास के गर्ने होइन। अब क्युके बस्नु र नबस्नुको अर्थै छैन, गल्या पनि छैन, काम केही नै नगरे नै क्युके जानु भन्नुभयो दाइले। अब दाइले भनिसकेपछि भाइले नमानेको कुरो हुँदै भएन, गाह्रो छ। अनि हाम्रो देश नेपाल र जापानमा चाहिँ फरक के छ भने नि, हाम्रो देशमा चाहिँ त्यस्तो जाँड रक्सी चुरोट बेडीहरू चाहिँ खान सकेसम्म मनाइ गरिन्छ के, बन्देज गरिन्छ। तर यहाँनिर चाहिँ पुरै प्रोत्साहन गरिन्छ के। यहाँनिर फ्यामिली मार्टमा लेखेको चाहिँ देखिनँ होइन, यो फ्यामिली मार्ट छ नि यहाँ देखिरहेको छ नि। अब म्याक्सिमम् ठाउँहरूमा चाहिँ के अरे रक्सी र ऊ चाहिँ यस त्यो के अरे खैनी चुरोटहरू चाहिँ पाइन्छ भनेर लेखिदिरहेको हुन्छ। खानको लागि पुरै प्रोत्साहन गरिन्छ। अनि कतिलाई थाहा होला कतिलाई थाहा छैन होला, जापानमा चाहिँ 20 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई चाहिँ यस्तो जाँड रक्सीहरू खान चाहिँ पाइन्न के। यो चाहिँ सरकारले नै तोकेको कुरा हो। अनि म्याक्सिमम् बेच्ने ठाउँहरूमा चाहिँ यदि शङ्का लाग्यो 20 वर्ष पुगेको छैन जस्तो लाग्यो भने चाहिँ त्यो जाइरो कार्ड भन्ने हुन्छ क्या, रेसिडेन्स कार्ड, त्यो देखाउन लाउँछ क्या। अनि त्यो हेरेर उनीहरूले त्यहाँनिर टक्क त्यो कन्फर्म गरेर यदि 20 वर्ष पुगेको छ कि छैन भनेर कन्फर्म गरेर अनि दिन्छ। यदि 20 वर्ष पुगेको छैन भने चाहिँ दिँदैन कि। अनि पुलिसहरूले यस्तो कुराहरू चाहिँ टाइट पनि गरिरहेको हुन्छ। अब सानोमा चाहिँ नबिग्रोस् भन्ने हुन्छ, ठुलो भइसकेपछि फेरि पुरै खाओस् भन्ने खालकोहरू हुन्छ क्या यहाँनिर भनेको चाहिँ। फरक हुन्छ है हाम्रो देश र यहाँको पुरै। अनि यहाँ जति पनि मान्छेहरू बसिरहेको सबैले बियर होइन, यो विस्कीहरू त्यस्तो मात्रै पिरा हुन्छ क्या यहाँनिर, यस्तो देख्न सकिन्छ। कसै कसैले मात्रै चियाहरू खाएको हुन्छ, यिनीहरू यस्तोहरू बियरहरू हो क्या, अब मान्छेको नदेखाउँ होइन। ऊ मैले यहाँ चुरोट भने नि, यहाँ ऊ यो मूर्तिलाई पनि चुरोट लगाइदिइरहेको छ कि, यहाँ हेर्नु त यो चुरोट हो देख्यो, कता गयो मेरो औँला, यहाँ चुरोट हो, पुरै यो मूर्तिलाई चाहिँ चुरोट खुवाइदिइरहेको छ। यहाँ यो रक्सी पनि बोकिरहेछ, पुरै गिलास बोकिरहेछ। ए आमा हो, मैले भने त हो नि होइन। विगतमा यो ठाउँमा चाहिँ मैले धेरै समयहरू स्पेन्ड गरेँ क्या मैले। म यहाँ हुँदाखेरि अब एक्लोपन, कहाँ जाने के गर्ने, साथीभाइ नभइसके पछाडि नि यहाँ आउने यसै मान्छेहरू हेरो बसो होइन, टाइम पास गरो, अनि कोठामा गयो सुसो त्यसै गर्थेँ। अनि आज चाहिँ धेरै पछाडि म यहाँनिर आएको।
जापानमा चाहिँ म्याक्सिमम् ठाउँहरूमा चाहिँ यसरी खुला ठाउँमा जाँड रक्सी चुरोट बेडीहरू खाना चाहिँ मनाइ गरेको हुन्छ, तर यहाँनिर चाहिँ पुरै सख्त खुल्ला हो क्या। यहाँनिर जाँड रक्सी चुरोट बेडी पुरै खाना पाइन्छ क्या यहाँनिर। अब चाहिँ मेरो के के पनि लगभग भ्याउन आँट्यो। अब म चाहिँ काममा जान्छु, अब भरे भेट्छु यहाँहरूलाई एकैतालि।
A few moments later.
अहिले 2 बजेर 10 मिनट गयो, त्यही पनि मान्छे देख्न सकिन्छ। बजार भनेको बजारै हुन्छ क्या। गाउँमा चाहिँ 8 बजे 9 बजे नै पुरै सुनसान, मान्छे नै पटक्कै देखिन क्या। देख्यो भने गाडी घोडाहरू देखिन्छ, त्यो पनि छ्याट्टा फुट्टा मात्रै हो। तर बजारमा चाहिँ हेर्नु न 2 बजे राति पनि, राति के भन्नु बिहानी पख भइसक्यो, यतिखेर नै मान्छे छ क्या। यहाँ साथी निस्किँदैछ, साइकल यहाँ पुरै जोइन गरेर आएको छौँ, त्यो भएकोले गर्दा फर्किरहेको। अब छुट्टी भयो, अब लाग्यो लाग्यो साथीभाइ। अब यस्तै छ विदेश। ऊ चाहिँ भियतनामको, अनि हाम्रो चाहिँ लगभग उमेर उस्तो यस्तै छ साथी। ट्राफिक लाइट रुङ्ने कुरै भएन कि, समयले डाँडा काटिसक्यो यहाँनिर पुरै। भोलि फेरि उसको 12 बजीदेखि छ, मेरो 4 बजीदेखि। पुरै हो केटाहरू दिइरहेछ, बवाल दिइरहेछ, उस बवाल छ केटाहरूको। लाग्यो लाग्यो लाग्यो, मजा आउँछ हौ काम गर्नु चाहिँ यार। साथीहरू यसो सबै मिल्ने मिल्ने खालको छ। ऊ मात्रै हो भियतनामी, एउटा जापानिज, अनि हामी सबै नेपाली नेपाली। अब चाहिँ त अलिक अँधेरो अँधेरो हुन्छ क्या यो लाइनमा चाहिँ, किन बत्ती नै छैन क्या। यो त हाइवे नै हो, ठुलो हाइवे, त्यही पनि बत्ती नै छैन क्या यहाँनिर। हो यसरी नै चलिरहेछ हौ दिनचर्या विदेशमा। के गर्नु, भिडियो बनाउनु चाहिँ मन लाग्छ सधैँ, यही कामबाट जाने आउने, त्योभन्दा फाल्टो के नै हुन्न। फेरि खाली समय भयो भने चाहिँ मलाई फेरि सुतेरै मात्रै दिन बिताउनु मन लाग्छ, किन किन अब थाक्या पनि हुन्छ कामले, त्यो भएकोले गर्दाखेरि पनि कहीँ जानै मन लाग्दैन कि। अनि साथीभाइ पनि खासै छैन, अनि भाइको पनि छुट्टी नै मिल्दैन। त्यो भएपछि कहाँ जाने के गर्ने भन्ने कुरा नै पुरै अन्यलमा पर्छु क्या म चाहिँ। कस्तो मजा आउँछ यार यस्तै बाइकहरू कुदेको देख्दाखेरि होइन, कस्तो रहर लाग्छ आफूलाई पनि। यहाँनिर अब गाह्रो छ यार, कस्तो मजा हुन्थ्यो होला है यहाँनिर कुदाउनु पायो भए, कहाँ कहाँ पुग्थ्यो होला म कसम भने। यति धेरै मनपर्छ गाडी घोडा भनेको होइन। पानी पर्नु थाल्यो उसले, पानी पुरै पानी छिटिरहेको छ क्या, हल्का हल्का पानी पर्नु थाल्यो, तर त्यति साह्रो छैन, छिरछिर आमे होइन। ल यस्तै छ। अब सबैजनालाई बाई बाई भन्दै म पनि छुट्टिन्छु, किन भन्दाखेरि रातले निकै फड्को मारिसकेको छ। अब गएर यसो काचाक्चुक के के बनाएर खान्छु अनि सुत्छु, अनि फेरि कुन दिन भेट्छु त थाहा छैन होइन। जे होस् एकदम धेरै खुसी लागिरहेको छ यहाँहरूको साथ सपोर्ट माया ममता देखेर होइन। ल सबैजनालाई यो माया निरन्तर देखाइदिनु होला भन्दै अहिलेको लागि चाहिँ म छुट्टिन्छु। हस्, बाई बाई, गुड नाइट। गोमेन चो त खाइबो न कोने आयो घरे।